मलाई चाहिँ फेरि अलिकति यसो उठ्नु भएन नि अलिकति। ठिक छ, ठिक छ, एङ्गल ठिक छ,
ठिक छ।
सबै पत्रकार साथीहरू भन्न पाएकोमा तपाईँहरूसँगै मैले पनि उमेर जोड्न खोजेँ। पत्रकार भाइहरू, आदरणीय बहिनीहरू र चलचित्रसँग सम्बन्धित अरू आदरणीय व्यक्तित्वहरू, अघि हाम्रो उद्घोषक भाइले भनिसक्नु भएको छ हामी कुन उद्देश्यमा यहाँ आएको छौँ भनेर। हामीले चाहिँ शत्रु गते नाम गरेको एउटा चलचित्र निर्माण गरेका छौँ र त्यो चलचित्र यही चैत्र 9 गतेदेखि नेपाल अधिराज्यका सम्पूर्ण हलहरूमा र विदेशमा बस्ने नेपालीहरूको लागि पनि त्यो दिन हामी संसारभरि नै एकैचोटि रिलिज गर्ने तर्खरमा छौँ। र चलचित्र हिजो आज निर्माण मात्र गरेर पुग्दैन, त्यसलाई प्रचार प्रसार को शैली पनि विभिन्न तरिकाबाट अपनाइएको छ। जसरी अनलाइनहरूबाट चाहिँ हामी विज्ञापनहरू गर्छौँ, त्यसै गरिकन पत्र पत्रिकाहरूबाट पनि विज्ञापन गर्छौँ र त्यतिले पनि नपुगेर चाहिँ फिजिकल्ली आफै चाहिँ उपस्थित भएर विभिन्न सहरहरूमा उपस्थित भएर चलचित्रको कुराहरू राख्ने चलन छ। त्यही कुराहरू राख्ने सिलसिलामा हामी आज हाम्रो यो दोस्रो आज चाहिँ यो पत्रकार भेटघाट र सानो चलचित्रसँग सम्बन्धित केही प्रस्तुतिहरू हुन्छ आज उसमा नारायण नदीको किनारमा। र हिजो हामीले हेटौँडामा हाम्रो सानो यस्तै प्रोग्रामहरू गऱ्यौँ र आज चलचित्र शत्रु गतिको विषयमा भन्नुपर्दाखेरि हुन त यहाँहरूले गीतबाट, पोस्टरबाट, सबै चिजबाट थाहा पाइसक्नु भएको छ र यसमा चाहिँ यो महासञ्चार भन्ने संस्था छ, जुन महासञ्चार भनेको मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य मेरो नाम, हामी दुईजनाले एउटा सञ्चार भनेर सुरुवात गरेको आज 30 वर्ष भयो र हामीले मदन दाई र मैले सहकार्य गरेको 38 वर्षपछि आज तपाईँहरूसँग मैले भेट्न पाएको छु र सहकार्य गरेको 8 वर्षपछि हामीले महासञ्चार भन्ने संस्था खोलेका हौँ र त्यो संस्थाले पहिले पनि विगतमा पनि केही चलचित्रहरूको निर्माण गरेको थियो र यसपालि पनि अब चलचित्र हामीले निर्माण गर्ने भन्ने जुन हामीले कुरा गऱ्यौँ र करिब करिब 16-17 वर्ष हामी चलचित्र क्षेत्रमा ग्याप भयौँ। त्यसको कारण थियो कि त्यो बेलामा चाहिँ अब देशमा चाहिँ द्वन्द्वको सिर्जना भयो। द्वन्द्वकालमा नेपाली चलचित्रहरूको चाहिँ उपस्थिति छँदै थिएन भने पनि हुन्छ, भए पनि असाध्यै नै दयनीय अवस्था थियो र त्यो कारणले गर्दाखेरि हामी चाहिँ जस्तो देशमा चाहिँ शान्ति प्रक्रियाका कुराहरू सन्देशमूलक चाहिँ टेली चलचित्र बनाउनेपट्टि लाग्यौँ। त्यसमा मदन बहादुर हरिबहादुर भन्ने टेलिसिरियल, आमा भन्ने टेलिसिरियल, यी सिरियलहरूमा हामी कमसेकम 4 वर्ष जति हामी यसमै बिजी भयौँ। त्यसपछि अनि रङ्गमञ्च चाहिँ हाम्रो सबैभन्दा पहिलो जेठो नाता हो कलासँग सम्बन्धित। रङ्गमञ्च चाहिँ मलाई मेरो आमाको काख जस्तै लाग्छ, किनभने त्यसमा हुर्केका मान्छेहरू हामी। अनि रङ्गमञ्चको प्रस्तुतिमा पनि हामी अल्मलियौँ र विशेष गरिकन विदेशमा संसारभरि बस्ने नेपालीहरूले हामीले बोलाउनुहुन्छ र विदेशमा गएर हामी हाम्रो प्रस्तुति गर्छौँ। त्यतिकैमा हाम्रो 16-17 वर्ष बित्यो। अब चाहिँ चलचित्रको अहिले आएर नेपालमा पनि चलचित्रको चाहिँ असाध्यै ठुलो चाहिँ बजार बनेको छ र पहिले पहिले सिनेमा हलहरू हुन्थे, त्यसमा चाहिँ नेपाली सिनेमा हलमा पनि जाने र भन्ने पनि क्वेसन गर्थे केही केही व्यक्तिहरूले। सितिमिति नेपाली चलचित्र हलमा जानलाई गाह्रो मान्नुहुन्थ्यो। त्यसो कारण हलको दुरावस्था देखेर पनि हो। हलमा जहाँ बस्यो त्यहाँ चुइगम टाँसिने, जहाँ बस्यो त्यहाँ चाहिँ लुगा च्यातिने, किला निस्केर त्यस्तो किसिमको वातावरण थियो। र अहिले आएर चाहिँ प्रविधिको यस्तै राम्रो विकास भयो कि डिजिटल प्रविधिमा नेपाली चलचित्र पनि यसमा समावेश हुन पायो। पहिले पहिले चाहिँ हामी नेगेटिभमा चलचित्र बनाउँथ्यौँ, हामीसँग पैसा धेरै हुँदैन थियो। हामी 16 मिलिमिटरको चाहिँ नेगेटिभलाईमा खिचेर त्यसले तन्काएर चाहिँ 35 मिलिमिटरको चाहिँ फिल्म बनाउँथ्यौँ, जुन फिल्मको त्यो बेला त्यो कारणले गर्दाखेरि फिल्मको क्वालिटी अलिकति लुगा धोएर खुइलेको जस्तो क्वालिटी आउँथ्यो, क्लियर भिजन हुँदैन थियो। तर डिजिटल प्रविधि आइसकेपछि जस्तो हलिउडमा जुन क्यामेराले सुटिङ गरिन्छ, बलिउडमा जुन क्यामेराले सुटिङ गरिन्छ, हाम्रो प्रविधि पनि त्यही छ। अहिले हामी पनि त्यही प्रविधिबाट सुटिङ गर्छौँ र अहिले आएर चाहिँ नेपालमा आधुनिक हलहरूको पनि निर्माण भयो, जस्तो डिजिटल प्रविधिका हलहरू पनि नेपालमा खुल्दैछन् र चलचित्रको बजार अझ विस्तार हुन्छ। किनभने नेपालमा सहरीकरण यति धेरै व्यापक रूपमा बढिरहेको छ, जुन जुन ठाउँमा सहरीकरण बढ्छ त्यो ठाउँमा विद्युतको पहुँच पनि पुग्छ र विद्युत र सहरीकरणको पहुँच सँगसँगै चाहिँ यस्ता किसिमका चाहिँ डिजिटल हलहरू देशभरि खुल्ने चाहिँ प्रथा बढ्दै जानेछ। र त्यो कारणले गर्दाखेरि अब झन्डै झन्डै हामी नेपाली सिनेमामा हामी आत्मनिर्भरै भइसकेका छौँ।
र अब त्यसको मतलब हामीले विदेशी सिनेमा नहेर्ने, हामीले अरू सिनेमालाई बहिष्कार गर्ने होइन, अरू सिनेमालाई हामीले प्रतिस्पर्धीको रूपमा हामीले चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। र प्रतिस्पर्धा गर्न पनि सकिँदो रहेछ भन्ने कुरा हाम्रो दिपा बहिनीहरूले निर्देशन गर्नुभएको, उहाँहरूले बनाउनु भएको छक्का पन्जा फिल्मले र इन्डियामा एकदमै राम्रो सुपरहिट बिजनेस गरेको चाहिँ नाम कहलिएको चलचित्रलाई पनि उहाँहरूले चाहिँ आफ्नो चलचित्र त्यसको दर्शकभन्दा आफ्नो चलचित्रको दर्शक बढी बनाउनु भयो। र हामी नेपाली भाषा, नेपाली संस्कृति र आफ्नो देशको कला संस्कृतिलाई नेपाली जनताहरूले हेर्न असाध्यै चाहनु हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि पनि हामीभन्दा धेरै पैसा खर्च गरेर बनाएका चाहिँ बलिउडका चलचित्रहरूसँग हामी सँगसँगै प्रतिस्पर्धी भएर अगाडि बढ्न सकेका छौँ। त्यो खुसीको कुरा हो। र हामीले चलचित्र निर्माण गर्न सकेनौँ भने, हामी टेलिभिजनमा हाम्रा किसिमका प्रोग्रामहरू गर्न सकेनौँ भने भोलि पर्सि हाम्रो देशको चाहिँ भाषा नै विलय भएर जान सक्छ। किनभने भाषिक आक्रमण यसरी बढिरहेको छ कि त्यस कारणले हाम्रो भाषाको संरक्षण सम्वर्धन गर्नको लागि मात्रै पनि चलचित्र बनाउनुपर्छ। यो शुद्ध व्यावसायिक चलचित्र बनाउन सके तापनि तर यसले चाहिँ भाषा र संस्कृतिको पनि प्यारलली विकास गर्दै लगेको छ। त्यो कारणले गर्दाखेरि अब हामी पनि यो चलचित्रमा शत्रु गते भन्ने चलचित्र निर्माण गर्ने सिलसिलामा पुग्यौँ र प्रदीप भट्टराई जसले चाहिँ जात्रा भन्ने फिल्म निर्देशन गर्नुभएको छ र उहाँको यो दोस्रो निर्देशन गरेको चलचित्र हो। प्रदीप भट्टराई हामीसँग महासञ्चारमा 14 वर्षसम्म हामीसँग सँगै सहकार्य गरेर अगाडि बढ्नुभएको चाहिँ प्रतिभावान चाहिँ युवा निर्देशक हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले निर्देशनको अभिभारा दिएका छौँ। र चलचित्र महासञ्चारले निर्माण गरे तापनि यसमा चाहिँ हामीले दीपकराज गिरी, दिपाश्री निरौला बहिनी र हाम्रो शिवहरि पौडेलजीलाई हामीले अनुरोध गऱ्यौँ। दीपक राजजीहरूलाई अरूले बनाइरहेको चलचित्रमा खेल्न जानु जरुरी थिएन, किनभने उहाँहरू चलचित्रको अहिले एकदमै गरम गरम तातिरहेको चाहिँ एउटा बजार उत्पन्न गर्न चाहिँ सक्षम मान्छे हुनुहुन्छ। तर उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ र हाम्रो चलचित्रमा खेलिदिनुहोस् भन्दाखेरि उहाँहरूले हामीलाई आफ्नो चाहिँ दाई, आफ्नो चाहिँ अग्रजको रूपमा स्वीकार गर्दै आउनुभएको छ। त्यो कारणले होला उहाँहरूले हुन्छ दाइ, हामी दाईसँग चाहिँ हामी दाईहरूसँग चाहिँ सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ भन्नुभयो। अनि त्यो कारणले गर्दाखेरि उहाँहरूलाई हामीले पारिश्रमिक दिन पनि हामीलाई डर लाग्यो, किनभनेदेखि उहाँहरूले जति पारिश्रमिक दिए पनि पुग्दैन। त्यो कारणले गर्दाखेरि हामीले यो चलचित्रमा यो चाहिँ निर्माताको रूपमा किरण केसी हुनुहुन्छ, म मदन दाई छौँ, त्यसपछि हाम्रो दीपक राज गिरी भाइ अनि दिपाश्री निरौला बहिनी अनि शिवहरि पौडेल, नरेन्द्र कंसाकार, हामी यति चाहिँ यो चलचित्रको निर्माता पनि हौँ। र यसमा चाहिँ हामीले पारिश्रमिक लिएर भन्दा पनि हाम्रो चाहिँ हामी यसको निर्माताकै रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसपछि हामीले चाहिँ आजकलका चाहिँ युवा ढुकढुकी जस्तो आँचल शर्मा, पल शाहलाई चाहिँ अहिले युवा बजार हो, उहाँहरू युवाहरूले अत्यन्त रुचाउने चाहिँ जोडी हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले यो चलचित्रमा आबद्ध गरायौँ र चलचित्रको सम्पूर्ण कामहरू सकिने अवस्थामा छ। अहिले मिक्सिङको कामहरू भइरहेछ र चैत्र 9 गते हामीले यो चलचित्रलाई प्रदर्शन गर्दैछौँ। र त्यो कारणले गर्दाखेरि अब चलचित्र 9 गते हामी 17 गते चलचित्र चढाउँदैछौँ हाम्रा दर्शकहरूलाई, हाम्रो देवी देवताहरू, किनभने नेपाली जनता भनेको हामीलाई अहिलेसम्म आशीर्वाद दिएर अहिलेसम्म खाना दिने, अहिलेसम्म हामीलाई वरदान दिने भनेको हामीले जिउँदो देवता भनेर हामीले सम्बोधन गरेको हुन्छ हामी नेपाली जनतालाई। किनभनेदेखि देवी देवता चाहिँ हामीले देखेका छैनौँ अहिलेसम्म, कसैले पनि देवताको प्रत्यक्ष रूपमा दर्शन पाएका छैनौँ हामीले, होइन। तर हामीले जिउँदो देवी देवताहरूको दर्शन पाउँछौँ। उहाँहरूले नै, उहाँहरू हाम्रो अन्नदाता हुनुहुन्छ, उहाँहरूले हामीलाई आशीर्वाद दिनुपर्छ, उहाँहरूले हाम्रो फिल्म हेरिदिनु भएको छ, हामीलाई खाना दिनुभएको छ, लाउनु दिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो देवताहरूलाई हाम्रो चलचित्र चढाउँदैछौँ र त्यसको एउटा सन्देश वाहकको रूपमा पत्रकार साथीहरूले पहिलेदेखि पनि यो काम गर्दै नै आउनुभएको हो र नेपाली भाषा संस्कृतिको विकासमा तपाईँहरूले असाध्यै ठुलो योगदान दिनुभएको छ र हामीले पनि तपाईँहरूको शरणमा आएका छौँ। हाम्रो चलचित्रको राम्रोसँग तपाईँहरूले नेपाली जनतालाई जानकारी गराइदिनु होला र चलचित्रको राम्रो मात्रै प्रशंसा मात्रै गरिदिनुहोस् भनेर हामी भन्दैनौँ। हाम्रो चलचित्रमा भएका केही कमजोरीहरू छन् भने त्यसलाई पनि औँलाइदिनुहोस्, राम्रा छन् भने त्यसलाई पनि राम्रोसँग लेखिदिनु होला। हामी त्यही सिलसिलामा तपाईँहरूसँग आज भेट्न आएका छौँ र हामी अहिले काठमाडौँबाट हिजो हिँड्यौँ र हामी अहिले 11 जनाको टिम छौँ र हामीले सानो सानो चलचित्रसँग सम्बन्धित प्रस्तुतिहरू पनि चलचित्रको प्रचार प्रसारको सिलसिलामा प्रदर्शन गर्नेछौँ। मैले अघि पनि भने हामी 3 बजे नारायणी किनारमा भेट्नेछौँ र
होइन, हाम्रो सानो आग्रहलाई छोटो समयको एउटा बावजुद पनि तपाईँहरूले हाम्रो आग्रह र अनुरोधलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो स्पेसल भाइ मार्फत। त्यही हो, अब चैत 9 गते संसारभरि एकै दिन नेपाली भाषा, नेपाली दाजुभाइ बसेको ठाउँमा हामीले यो फिल्म पुर्याउने जमर्को गरेको छौँ।
र यो एउटा 3 पुस्ता को एउटा सम्मिश्रण तरिकाले बनेको एउटा फ्यामिली ड्रामा हो। यसमा सपरिवार बसेर यो शत्रु गते फिल्मलाई अवलोकन गर्न सकिन्छ। र यो सन्देशमूलक पनि छ, अलिअलि रोदन पनि छ, अलिकति एक्साइटिङ पनि छ, लभ पनि छ, सबै चिजको एउटा मिश्रण, एउटा ककटेल सुप टाइपको, जनकपुर यहाँ ककटेल सुप खान्छौँ नि हामी, गेडागुडी भटमास बकुला सबै हालेर बनाएको त्यो सुप हुन्छ, त्यो टाइपको बनाउने कोसिस गरेका छौँ, कर्म गरेका छौँ। मेहनत त सबै फिल्मले मेहनत गरेको छ, सबै फिल्मले रात बिहान खटेर गरेको छ। हामीले पनि त्यही अनुरूप यसमा काम गरेका छौँ। यसमा पात्रहरू हुनुहुन्छ मदन दाई, हरदाई, दिपा बहिनी, दिपक राजगिरी, शिवरी पौडेल, अत्यन्त आदरणीय राजा प्रियङ्का कार्की बहिनी, अनि त्यसपछि वसुन्धरा दिदी हुनुहुन्छ, म छु।
राजाराम पौडेल, प्रियङ्का कार्की।
हामी अब अनुभव पनि छ, अब 30-40 वर्ष यो क्षेत्रमा लाग्यो, त्यो अनुभव पनि यसमा सेयर गरेको छौँ। र अघि नै सबै कुराहरू हरदाईले भनिसक्नुभयो। फेरि पनि तपाईँहरूलाई welcome र हामीलाई साथ दिइरहनु भएको छ, फेरि दिइरहनु हुनेछ भन्ने पूर्ण आशाको साथ मेरो केही भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई र ड्यासमा आसीन मेरो अग्रज, मेरो प्यारो, मेरो मात्रै होइन सम्पूर्ण नेपालीको मुटुको ढुकढुकी हाम्रो हरिवंश दाजु मदन कृष्ण दाई चाहिँ विशेष कारणवश आउन सक्नु भएन। हरिवंश दाईले नै प्रतिनिधित्व गरिदिइराख्नु भएको छ उहाँको पनि। मेरो आदरणीय दाई किरण दाई, मेरो आदरणीय बहिनी दिपाश्री, आदरणीय भाइ पल शाह, आदरणीय बहिनी आँचल, अनि मेरो अभिन्न मित्र दिपकजी, जो यहाँ नारायणघाटमा बसेर जुनसुकै फिल्म लागे पनि, जो कलाकार आए पनि उहाँले दिनै पछि फोटो खिच्दै फेसबुकमा हाल्दै गर्नु उहाँले ठुलो योगदान गर्नुभएको छ। किनकि भन्नुपर्ने कुराहरू त दाजु हरिवंश दाई र किरण दाईले भनि नै सक्नु भएको छ, कुराहरू त्यही नै हो। हामी राष्ट्रियताको कुरा गर्छौँ, नेपालीपनको कुरा गर्छौँ, नेपाली मनको कुरा गर्छौँ, तर हामीले कति दुःख गरेर फिल्महरू बनाएका हुन्छौँ, कतिले एड गर्न नसकेर, कतिले दर्शक सामु जान नसकेर त्यसै पनि बिचमा तुहिराखेको हुन्छ फिल्महरू। हामीले हेर्दाखेरि राम्रो हुन्छ फिल्म, तर दर्शकसम्म पत्रकारसम्म पुग्न नसकेर कति राम्रा फिल्महरू पनि थन्किरहेका हुन्छन्। ती कुराहरू बुझेर हामीले जानकारी दिने उद्देश्यले यो टुर राखेका छौँ। किनकि यो हामीले सबै ठाउँमा नेपाल अधिराज्यभरि नै गर्न भ्याएनौँ, अलिकति छोटो समय पनि भयो, तैपनि मेन मेन सहरहरूलाई टार्गेट बनाएर हामी घुम्दैछौँ अहिले। किनकि पत्रकारको सहयोग बिना कुनै पनि चिज सम्भव हुँदैन हामीले देखेको, किनकि उहाँहरूले नै हो दर्शकसम्म पुर्याउने र दर्शकको कुरा हामीसँग पुर्याउने सबै यहाँहरूकै हातमा हुन्छ। त्यसले गर्दाखेरि एउटा राष्ट्रियता भित्र हामीले यो बनाएको मौलिक फिल्महरू हुन्छन्। यसले गर्दाखेरि नेपालीपन र नेपाली मनलाई मनन गरेर यहाँहरूले दर्शकसम्म पुर्याइदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। जति सक्दो सपोर्ट गरिदिनु होला। अघि हरिवंश दाजुले भन्नुभएको जस्तो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो लेख्ने अधिकार यहाँहरूलाई हुन्छ। सकभर चाहिँ नराम्रा त्रुटिहरूलाई जनमानसमा जान नदिकन हामीलाई नै छुट्टै भनिदिनु भए राम्रो हुन्छ। किनकि फेसबुकमा पनि एकजनाले कमेन्ट गर्दा माथि एउटाले नराम्रो लेख्न साथ अर्को मान्छेले नराम्रो भन्न थाल्छ। त्यसले गर्दाखेरि सबै राम्रा कुराहरूलाई, राम्रो पक्षहरूलाई गरिदिनु होला, नराम्रा कुराहरूलाई हामीलाई सुटुक्क भनिदिनु होला। हामी आगामी दिनहरूमा सच्याउने मौका पाउँछौँ। किनकि नारायणघाटलाई, यो चितवन जिल्लालाई चाहिँ हामीले यो चलचित्रको अलिकति ठुलो बजार सम्झेका छौँ काठमाडौँ पछिको। यसमा यहाँहरूकै हात छ। कसरी हुन्छ कलाकारहरूलाई यहाँहरूले सपोर्ट गरिदिनु होला, ताकि यहाँहरूको सानो सहयोगले गर्दा हामीलाई योभन्दा पछि पनि चलचित्र राम्रा राम्रा चलचित्र अझ राम्रो बनाउने ऊर्जा मिल्दै जानेछ। धन्यवाद। चलचित्रमा हुन त सबैले भन्छन् अरू चलचित्रमा भन्दा मैले यसमा अलिकति भिन्न अभिनय गरेको छु भनेर, तर भिन्न त भिन्नै छ यसमा। छक्का पन्जामा नि अलिकति भिन्न गरेको थिएँ, हिट खायो, यसमा नि भिन्न गरेको छु, यो अझ हिट खाओस्। किनकि अब रोल त त्यही किसिमको छ। अहिले सबै कुरा भन्दाखेरि त्यो बेलामा यहाँहरूलाई पनि हेर्न मजा नआउला, रमाइलो छ, सिचुएसनल कमेडी भएको चलचित्र हो यो। अघि किरण दाईले भन्नुभएको जस्तो रोदन पनि छ, सस्पेन्स पनि छ, बढी चाहिँ हास्य रसहरू नै बढी छन् यसमा। आशा छ भरपुर मनोरञ्जन हुनेछ यसले। धन्यवाद।
सपोर्ट गर्न आउनु भएको, अझै सपोर्ट गरिदिनुहोस्, मलाई सपोर्ट गरिदिनुहोस्, हाम्रो चलचित्रलाई सपोर्ट गरिदिनुहोस्। चैत 9 गते 17 गते आउँदैछ, राम्रो कमेन्ट पास गरिदिनु होला। उहाँहरूले सबै कुरा भनिसक्नुभयो, मलाई पनि केही बोल्न आएन अहिले चाहिँ होइन, त्यही नै हो। धन्यवाद।
हुन्छ,